अलिकति कम हाल्ने है। र जेनेरली के गर्छौँ भन्दा हामी 50 to 60% चाहिँ हालिरहेको हुन्छौँ है। जत्रो ग्लास युज गर्छौँ, त्यसको 50 to 60% चाहिँ के गरिदिन्छौँ त? आइसले भरिदिन्छौँ है। अब यो चाहिँ अब आइस ठुलो सानो छ, त्यही भएर ल यति चाहिँ राखिदिउँ।
त्यो त 100% भयो। भयो।
त्यसपछि के गर्छौँ? यसमा पानी, नर्मल पानी है। आइसले चिसो बनाइहाल्छ, फ्रिजको पानी युज गर्नु पर्दैन। पानी राख्छौँ र यसलाई कम्प्लिटली भर्दैनौँ। डोपियो 60 ml त हाम्रो जानै बाँकी छ, त्यही भएर अब के गर्ने त? अब डोपियो लिने र यसबाट माथिबाट राखिदिने। यो के रेडी भयो त? Ice americano.
Ice americano.
अब Ice लाटेको लागि के गर्छौँ भन्दा
Ice americano. किन हाँस्ने? हाँस्नु नहुने। हाँस्नु पनि कारण हुन्छ नि त, किन हाँस्ने? त्यतिकै हाँस्ने, त्यतिकै हाँस्नु पाइँदैन क्या।
इजी जस्तो हुन्छ।
सबै हिँड्ने गर्छ नि,
के
हिन्ट्स
भयो नि त्यस्तो।
रिप्लेस गरिदिनु। सुन है, यो के रेडी भयो? आइस अमेरिकानो भयो। अब लाते भनेको के हो भन्दा इटालियनमा मिल्क हो कि। अब हामी पानीको ठाउँमा के गरिदिन्छौँ?
मिल्क हाल्छौँ।
मिल्कले रिप्लेस गरिदिन्छौँ।
किन लडाइँ लडाइँ
यो सानो आइस भएर अब
उता राख, यता भएन।
यता त भएछ।
हजुरहरूलाई क्याफेमा चाहिँ आइसक्रिम टङ भइरहेको हुन्छ है, त्यो आइसक्रिम टिप्ने यहाँ चाहिँ छैन, त्यही भएर हामी पिचरबाट नै युज गर्छौँ। आइस लिने, त्यसपछि के गर्छौँ त? सरी,
त्यस्तो चाहिँ गर्नु भएन है।
यसमा हामी के गरिदिन्छौँ? डोपियो राखिदिन्छौँ है। ल, के रेडी भयो त? Ice latte or ice cappuccino or ice flat white, जे भन्दा पनि भयो है।
Ice latte, ice latte,
अब यसमा आइस क्यापुचिनो देखाउन पऱ्यो भने दुध फ्रोदिङ गर्ने अनि माथिबाट फर्म राखिदिने है। अब यसमा त हाम्रो सुगर गएको छैन होइन। अब यसलाई कसरी सर्भ गर्ने? सुगर स्याचेटसँग सर्भ गर्ने हो कि केसँग सर्भ गर्ने भन्नुहुन्छ भन्दा यसलाई चाहिँ अब सुगर सिरपसँग चाहिँ सर्भ गर्नु पऱ्यो है।
sugar sachet, sachet भन्नु
किन?
स्यासेस।
अब यसमा त चिनी त घोलिँदैन, तातो कुरामा पो घोलिन्छ त। यसमा चिनी घोलिन अलिक टाइम लाग्छ। अब घोलिन त घोलिन्छ तर अलिक कन्भिनियन्ट हुँदैन है, सजिलो हुँदैन। त्यही भएर हामी के गर्छौँ त? एस्प्रेसो ग्लासमा चाहिँ, एस्प्रेसो सर्ट ग्लासमा के गर्छौँ त? हामी सुगर सिरप सर्भ गर्छौँ है। अब सुगर सिरप चाहिँ कसरी बनाउने, म चाहिँ यहाँ पानीमै देखाइदिन्छु। सुगर सिरप कसरी बनाउने भन्नुहुन्छ भन्दा चिनी, तातो पानीमा चिनी घोल्ने र त्यसपछि के गर्ने त? त्यसलाई बाक्लो लेदो बनाउँदै जाने, हाम्रो सुगर सिरप रेडी भइ नै हाल्छ। अब यसलाई यत्तिकै सर्भ नगर्ने, हामी एउटा ट्रान्सप्यारेन्ट ससर लिन्छौँ। त्यसपछि के गर्छौँ त?
पानी हालेर सुगर सिरप
ससरमा सुगर सिरप यसरी राखेर साइडमा सर्भ गरिदिन्छौँ। र यसमा चाहिँ अब हाम्रो के हुन्छ भन्दा चिसो कुरामा, ड्रिङ्क्समा, कोल्ड बेभरेजहरूमा चाहिँ हाम्रो स्ट्र गइरहेको हुन्छ है। अब स्ट्र एकदम डोक्यो गरिदिउँ ल। अब हामी के गर्छौँ त? यसमा स्ट्र दिन्छौँ। अरू स्टिरर दिन त्यति इम्पोर्टेन्ट छैन, किनभने यसमा केही मिक्स गर्नु पर्दैन, यो लिक्विडै भइरहेको हुन्छ, मिक्स भइ नै हाल्छ। अब यसलाई पनि डिफ्रेन्ट डिजाइन दिन सकिन्छ है। यसरी पहिला तान्ने अनि त्यसपछि के गर्ने त? यसलाई यसरी घुमायो भने यसको एउटा डिजाइन निस्किन्छ है। अब यही कुरालाई फेरि अर्को गर्न पनि सक्नुहुन्छ, यस्तो गर्नुहुन्छ, त्यसपछि हार्ट सेप दिन पनि सक्नुहुन्छ है। भयो, यो चाहिँ हार्ट भयो। अब केही पनि आउँदैन ल। त्यसपछि के गर्ने त? केही पनि आउँदैन भने नर्मली यसलाई तान्ने र जसरी यसलाई बाँधिदिने के, गाँठो पार्ने, यहाँ एउटा एउटा डिजाइन निस्कि नै हाल्छ। यसरी सर्भ गर्छौँ है हामी, बुझ्नुहुन्छ नि होइन? यसरी बनाएर सर्भ गर्न कति सजिलो छ है। अब हाम्रो ब्ल्याक र व्हाइटबाट त भयो। व्हाइट फ्लेभरको लागि चाहिँ हामी के गर्छौँ त? सुरुमा त फ्लेभर लिनै पर्यो है। अब फ्लेभर कति लिने त? हजुरहरूलाई थाहा नै छ, यसको स्ट्यान्डर्ड क्वान्टिटी भनेको कति हो त? 30 ml हो। अब के बनाउने भन्ने कुरामा डिपेन्ड हुन्छ है। अब chocolate cafe mocha, ice cafe mocha बनाउने हो कि क्यारामल माकियातो। मैले हिजो त मोका म्याडनेस बनाएको थिएँ, आज चाहिँ क्यारामल माकियातो बनाउँछु है। क्यारामल माकियातोको लागि 30 ml caramel लिनुहुन्छ।
र यसलाई आज के गर्छौँ हामी, ग्लास पनि डेकोर गर्छौँ है। चक्लेट भएको भए मजाले डेकोर देखिनुहुन्थ्यो। अब यसरी ग्लासलाई घुमाउने है, पेग मेजरलाई भन्दा पनि ग्लासलाई घुमायो भने चाहिँ सजिलो हुन्छ।
ए पकड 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 पकड।
अब फ्लेभर आयो, त्यसपछि हाम्रो के जान्छ त? आइस।
कहाँ गयो?
ल यति चाहिँ आइस हाल्छौँ। त्यसपछि यसमा चाहिँ के जान्छ? मिल्क कि पानी? मिल्क हो है। र यो चाहिँ व्हाइट फ्लेभर्ड हो है, यसमा फेरि कन्फ्युज हुनु होला। अब डोपियोको लागि पनि ठाउँ राखिदिनु पऱ्यो। हामी डोपियो लिन्छौँ र यसलाई चाहिँ पोर गरिदिन्छौँ। अब यसमा सुगर सिरप सर्भ गर्नु पर्ला त? पर्दैन, यसमा अलरेडी सुगरकै लेदो छ जुन चाहिँ क्यारेमल छ है। अब के रेडी भयो त? आइस क्यारेमल माकियाटो। अब यसमा त फ्लेभर छ होइन, स्टिररले मात्रै हुँदैन, यसलाई चाहिँ स्टिरर सँगसँगै हामी के गर्नुपर्छ, पार्फेटसँग पनि सर्भ गर्नुपर्छ है। पार्फेटसँग सर्भ गर्ने र यसलाई चाहिँ सरी
It's okay.
यसरी राखिदिने। अब आइस क्यारेमल माकियाटो रेडी भयो है। अब हजुरहरूले जे बनाउन पनि सक्नुहुन्छ, आइस क्याफे मोका पनि सक्नुहुन्छ, आइस फ्लेभर माकियाटो पनि सक्नुहुन्छ, मोका म्याडनेस पनि सक्नुहुन्छ है।
कता गयो कता कता?
अब सकिन्छ नि बनाउन होइन। अब हाम्रो के छ त, इन्टरनेसनल बेभरेजबाट एस्प्रेसो।
सकिन्छ। रिसाइसकेपछि भने के रिसाइसक्यो?
अँ, म रिसाइसकेको थिएँ। के भयो तपाईँको उयो बनाउनु, तपाईँलाई गुलियो चाहिने होइन? आइसक्रिम छ त, आइसक्रिम हाल्नु बनाइदिनु लास्टको गुलियो एकदम।
आइसक्रिम त उसमा पो हो त, डेजर्टमा पो हो त।
फ्लेभरमा हालिहाल्छु।
डेजर्टमा हो, उसमा छैन।
ए, पुरै एउटै हो।
निचर निचर
रसबरी ल्याऊ न, रसबरी हालौँ।
हो, त्यसरी निचर्न अनि पो आउँछ त अनि। ए भनेपछि तपाईँको नै होला त्यसो भए।
छैन।
अनि किन भिडियो बनाउनु भएको त?
मैले त
अँ पछि हेर्नलाई होइन त।
पछि हो, बिर्सिन्छ नि त कुनै कुनै कुराहरू त भनेको।
उहाँले पनि निकाल्नु।
कुन चाहिँ भरि छ हेर्नु हो, त्यही होला, त्यही भरि छ।
नयाँ चाहिँ कुन चाहिँ हो? त्यही हो, भरि छ, हेभी छ।
नयाँ दियो।
ओके, लिएर आउनु। त्यसले डेकोर गरिदिनु। ग्लास घुमाउने, ग्लास घुमाउने, त्यो पेग मेजर भन्दा पनि।
क्यारामेल त भयो क्या लास्टमा त।
हजुर, लास्टमा हजुरले सुरुमा क्यारेमल हाल्नुभयो, त्यही भएर।
चक्लेट थिएन क्या त्यही।
ए अँ, चक्लेट त्यो सकिरहेको थियो, त्यो मैले भेटिनँ, त्यही भएर।
भने निकालिदिन्थ्यो नि त लम्बुले। लम्बु छ।
त्यही मैले खास क्यारेमल माकियाटो बनाएको नै त्यो नभेटेर हो।
मेरो एउटा 20 होला।
गर्दै गरौँ त, आज टाइम छैन।
तपाईँले
ए सरी,
झन्डै ग्लासमा डाइरेक्ट हालिदिइरहेको।
तिनजना कुरा गर्नु
म्याम यो दुध हुन्छ नि, दुध हुन्छ नि, यो चाहिँ काँचो हो कि?
ए यो कुरा मैले भन्न बिर्सेछु, जुन हामीले दुध युज गर्छौँ नि, यो चाहिँ काँचो भनेर सोच्नु भएको छ होला। यो काँचो त काँचो नै दुध हो, तर यसलाई के भन्छ, पेस्चराइज मिल्क भन्छ है, जुन चाहिँ अलरेडी 50 to 60% boil भएर नै आएको हुन्छ। यो चाहिँ ब्रान्ड अनुसार फरक पर्छ। अब एन्डिज ब्रान्डको दुध चाहिँ पेस्चराइज मिल्क हो भने अरू ब्रान्डको चाहिँ पेस्चराइज हुँदैन। अब यो ब्रान्ड हेरी हेरी हुन्छ र हामीले चाहिँ के कुरा मेक स्योर गर्नुपर्छ भन्दा हामीले चाहिँ पेस्चराइज मिल्क नै युज गर्छौँ है। जो चक्लेटको प्याकेटको दुध, रेड कलरको प्याकेटको दुध देख्नु बनाउने हुन्छ नि, त्यो चाहिँ हामी युज गर्दैनौँ।
त्यो चक्लेटले चाहिँ डेकोरेट गरे भन्थ्यो नि,
हामीले पहिला त्यो ब्रान्डको दुध चाहिँ पेस्चराइज हो कि होइन, अलरेडी बोइल भएर प्याक भएको हो कि होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है।
त्यो हाल्नु अनि डेकोरेट गर्नु न भइहाल्यो नि।
ल बुझ्नुभयो?
हिजो
भर्खर सोध्नु भयो, उहाँले सोध्नुभयो।
अँ यो कहाँबाट ल्याउने हो त नि यो काँचो दुध?
यो चाहिँ एन्डिज ब्रान्डको जहाँ पनि पाइन्छ, डेरीमै पाउँछ, प्याकेटमै छ।
ए किन्नै पाउँछ होइन? ए दुध तताएर सेलाएर हालिदिँदा हुँदैन?
होइन, यहाँ देख्नुहुन्छ अगाडि नै रहेछ, म चाहिँ पछाडि खोजिरहेको छु पेस्टराइज मिल्क भनेर। अब यसमा पेस्टराइज छैन भने त्यो चाहिँ गनाइरहेको हुन्छ है। क्याफेमा युज गर्नु हुँदैन, त्यसले आँट हुँदैन, फ्रोदिङ बिग्रिन्छ। यसमा फ्याट 3% छ कि, त्यही भएर सकेसम्म चाहिँ हाम्रो धेरै युज हुने क्याफेहरूमा चाहिँ यही ब्रान्डको दुध है, एन्डिज ब्रान्ड भन्ने, यो निलो कलरको प्याकेटमा हुन्छ, यो चाहिँ राम्रो हुन्छ।
त्यो त 90% भयो।
ले एउटा आइस दिनु, धेरै चाहिँ भयो है।
पर्फेक्ट
ल भयो, ठिक छ।
त्यो अब भन्दाखेरि आइसक्रिम के मागेको खान्थ्यो, आइसक्रिम आइसक्रिम खोजिरहेको छ बनाउनु। उनीहरूले कहिले बनाउनु आइसक्रिम खाने अब भन्छ।
भयो, टोपियोको लागि ठाउँ छोड्नु पऱ्यो नि त। भयो भयो, टोपियो। हजुर, अब आइसक्रिम दिनुहोस्, आइसक्रिम बोलमा वान स्कुप। यहाँ छ, यहाँ। हजुर, भयो। एकछिन गर्नुहोस्। अब एस्प्रेसो।
सुर्पान दाइ।
सुर्पा हान्ने के छ?
किन जुम हुँदैन?
जुम भिडियो गरेपछि जुम नहुँदैन, जुम भिडियो गर्ने।
उहाँ पिज्जा हान्दैछ, उहाँ पिज्जाको डो हान्दैछ उहाँ।
यो पनि चाहिन्छ नि म्याम? रेडी हो? हजुर, अनि अब अफोगातो। आइस मोका म्यान्डेस, आइस मोका म्यान्डेस सम्झिरहेको थिएँ है, अहिले भन्नुहुँदैछ। आइसक्रिम।
त्यो डेजर्ट अफगातो।
यति मात्रै हो है म्याम? यति मात्रै हो। अब भन्नु के के